एकदमै मिठो स्ट्रिट स्टाइलको भेज चाउमिन आज म हजुरहरूलाई घरमै सजिलैसँग बनाएर देखाउँदैछु 5 मिनेटमा नै। यसको लागि 1 लिटर पानी मजाले बोइल गर्नुहोला र त्यसपछि 1 चम्चा तेल राख्नुहोला र यस्तो खालको चाउमिन चाहिँ 2 मिनेट बोइल गर्दा पुग्छ है। र 2 मिनेट बोइल गरिसकेपछि यसको पानी मजाले निकाल्न सक्नुहुन्छ तपाईहरुले है। यसरी छान्ने हो पानी चाहिँ। र चाउमिनहरू एकअर्कासँग नटाँसिनको लागि चाहिँ यतिखेर नै हामीले खलखल्ती चिसो पानीले मजाले पखाल्नु होला। यसो गर्यौँ भने चाउमिन एकअर्कासँग टाँसिँदैन। हजुरहरूले धेरै जस्तो चाउमिनको भिडियोहरूमा चाहिँ चाउमिन टाँस्यो भन्ने कमेन्ट गर्नुहुन्छ। यसरी गर्नुभयो भने चाहिँ चाउमिन कति पनि टाँसिँदैन, पानी जम्मै स्ट्रेन गर्नुहोला है त। र यतिको भइसकेपछि म चाहिँ फलामको कराईमै बनाउन मन पराउँछु यो चाउमिन चाहिँ है। र यतिको तयार भइसकेपछि मजाले फलामको कराई मजाले तताउनु होला र 3-4 चम्चा तेल तताउनु होला। मैले चाहिँ तोरीको तेलमा बनाउँदैछु, एकदम मिठो हुन्छ। हजुरहरूले जुन तेलमा बनाउनु भए पनि हुन्छ। 2-3 वटा हरियो खुर्सानीले यसरी फुराउनै पर्छ है चाउमिनको लागि चाहिँ। त्यसपछि 4वटा जति लसुनको पोतीलाई यसरी मजाले रातो हुने गरेर फ्राई गर्नुहोला। हामीलाई हरियो खुर्सानी अनि त्यसपछि लसुन, एमएसजी चाहिँ एकदम इम्पोर्टेन्ट हो स्ट्रिट स्टाइलको चाउमिन बनाउनुको लागि है। यतिको भइसकेपछि अब प्याजलाई राख्दैछु मैले, एउटा मसिनोसँगले काटेँ। र चाउमिन भन्ने बित्तिकै चाहिँ राख्नै पर्ने चिज भनेको बन्दा हो। बन्दा पनि मसिनोसँगले 30-35 ग्राम जति मैले राखेँ, काटेको थिएँ है। र नुन चाहिँ सानो चम्चाको 1 चम्चा राख्दैछु मैले है। हजुरहरूले नुन चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। र चाउमिनमा जुनै हजुरहरूको घरमा जे जे भेजिटेबल्स छ सबै राखे पनि हुन्छ, यही चाहिन्छ भन्ने छैन, जुन जुन छ त्यही त्यही मात्रै राखेर पनि बनाउन सक्नुहुन्छ। र यसरी चाहिँ मैले गोलभेडा पनि 2वटा राखेँ र त्यसपछि 25 ग्राम जति गाजरलाई पनि राखेँ यो स्ट्रिट स्टाइलको चाहिँ भेज चाउमिनमा। अब चाहिँ मरिच कुट्दैछु म 6-7 वटा। हजुरहरूले डाइरेक्ट मरिचको धुलो तयार गर्नुभए पनि हुन्छ, यो अहिले राख्ने होइन, अहिले पछि मात्रै राख्ने हो है। र स्ट्रिट स्टाइलको भेज चाउमिन भन्ने बित्तिकै चाहिँ मजाले चना पनि चाहियो, चना पनि एकैछिन भुट्दैछु। यो सब्जीहरूलाई हामीले तबसम्म भुट्ने हो जबसम्म यसबाट पानी निस्किन छोड्छ है। र हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ है। र अर्को भिडियो कुनको राखौँ भनेर पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि मैले यतिको भइसकेपछि नुडल्सलाई राखेँ। हजुरहरूले चाहिँ नुडल्स कति मिनट बोइल गर्ने भनेर चाहिँ नुडल्सको पछाडि लेखेको हुन्छ र मैले जस्तो लोकल चाउमिन बनाउने हो भने चाहिँ यस्तोवाला भिजेको चाउमिन हो भने चाहिँ 2 मिनट बोइल गरे हुन्छ है। त्यसपछि मरिचको धुलोलाई राखेँ, नुन फेरि आधा चम्चा थप्दैछु म है। ल चाउमिन राखिसकेपछि नुन थप्यो भने एकदम मिठो पनि हुन्छ। र एमएसजी राख्दैछु आधा चम्चा। हामीले स्ट्रिट स्टाइलको चाउमिन बनाउँदाखेरि छुट्याउनै नहुने भनेको हरियो खुर्सानी, लसुन र एमएसजी हो। 4 चम्चा जति सोया सस राख्दैछु, केचप 2 चम्चा राख्दैछु, भेनेगर 1 चम्चा राख्दैछु। भेनेगर चाहिँ अप्सनल हो, तर राख्नुभयो भने एकदम मिठो हुन्छ। र त्यसपछि हरियो चिल्ली सस अथवा ग्रिन चिल्ली सस चाहिँ 1 चम्चा राख्दैछु। यो चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ है। अब चाहिँ झामझुम पारेर 3 मिनट एकदमै हाई फ्लेममा भुट्न सक्नुहुन्छ। खास गरेर चाउमिन बनाउँदाखेरि चाहिँ नन स्टिक प्यानहरूभन्दा पनि फलामकै कराईमा बनाउँदाखेरि अलिकति सजिलो हुन्छ है। हुन्छ नि त्यो यक भन्छ नि, त्यसमा बनाउनु भयो भने चाहिँ अझै सजिलो हुन्छ। हुन त जेमा बनाए पनि हुन्छ, तर अलिक भाँडा ठुलो भयो भने यसरी भुट्न सजिलो हुन्छ। लास्टमा लसुनको पातहरू पनि राखेँ, यो पनि अप्सनल हो, तर राख्नुभयो भने मिठो हुन्छ है। आजको हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। हेर्नुहोस् त, र भिडियो मजाले तयार भइसकेको छ, खानेकुरा र मिठोसँगले तयार भइसकेको छ। Thank you so much for watching. Happy cooking. Bye bye.